गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले आफ्नो विशेष साधारण सभा स्थगित गरेको छ। वार्षिक साधारण सभा सकिएको केही दिन नबित्दै गार्डियन माइक्रो लाइफले विशेष साधारण सभा डाकेको थियो। सभाबाट हाल कायम चुक्ता पुँजीको 1:1 अनुपातमा अर्थात् 100% हकप्रद सेयर जारी गर्ने एजेन्डा पारित गर्ने योजनामा कम्पनी रहेको थियो। कम्पनीले हकप्रद सेयर जारी गर्न लागेको र त्यसका लागि विशेष साधारण सभा डाकिएको भन्ने विषयमा नियामक निकाय नेपाल बीमा प्राधिकरणसँग पूर्व स्वीकृति लिएकै थिएन। त्यसपछि गत चैत्र 28 गते बीमा प्राधिकरणले 3 दिनभित्र चित्त बुझ्दो स्पष्टीकरण पठाउन कम्पनीलाई निर्देशन दिएको थियो। त्यसो त हकप्रद सेयरको प्रलोभन देखाएर सेयर बजारमा चलखेल गरेर कम्पनीको सेयर भाउ ह्वात्तै बढाएको भन्दै चौतर्फी आवाज पनि उठेको थियो। प्रारम्भिक कारोबार प्रति किता 301 रुपैयाँबाट सुरु भएको कम्पनीको सेयर भाउ प्रति किता 2700 रुपैयाँसम्म पुगेको थियो। कम्पनीबाट चित्त बुझ्दो जवाफ नपाएपछि बीमा प्राधिकरणले गार्डियन माइक्रो लाइफलाई वैशाख 2 गते विशेष साधारण सभा स्थगित गर्न निर्देशन दिएको थियो। सोही निर्देशन बमोजिम कम्पनी सञ्चालक समितिको वैशाख 3 गते बसेको बैठकले विशेष साधारण सभा स्थगित गरेको छ। कम्पनीले विशेष साधारण सभा वैशाख 5 गते डाकेको थियो। यसका लागि कम्पनीले गत चैत 28 गते बुक क्लोज गरिसकेको थियो। विन नेपाल लघुवित्तको एफपीओ वैशाख 7 गते आइतबार बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक एसबीआई मर्चेन्ट बैंकिङका अनुसार आइतबार बिहान 8 बजे आफ्नै कार्यालय ठमेल काठमाडौँमा एफपीओ बाँडफाँड गर्ने तयारी गरिएको छ। यता विन नेपाल लघुवित्तको एफपीओ हात पार्न भाग्यकै भर पर्नु पर्नेछ। यसमा मागभन्दा 455 गुणा बढी आवेदन परेको छ। यसर्थ गोला प्रथाबाट एफपीओ बाँडफाँड हुनेछ। यसमा 19,74,709 जनाले कुल 2,33,84,520 किताका लागि आवेदन दिएका छन्, जसमा 5,129 जनाले मात्र सेयर हात पार्नेछन्। बाँकी 19,69,580 जनाको भने हात खाली हुनेछ। कम्पनीले चैत्र 21 गतेदेखि 26 गतेसम्म प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा 51,292 किता सेयर निष्कासन गरेको थियो। कम्पनीले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 9 बमोजिम सर्वसाधारणको पुँजी संरचना 30% कायम गर्न लघुवित्तले एफपीओ जारी गरेको हो।